राजनीति चाहिँ म यसै गर्छु भनेर मैले यो गरिरहेको थिइनँ। मैले एमाले प्रवेश गरेको पनि लगभग 74 को अन्तिमतिर मैले गरेको थिएँ। के अरे भएपछि त्यसपछि सदस्य भएँ, सदस्यबाट सदस्यमा जिताइदिनु भयो। त्यसपछि मैले 5 वर्ष कार्यकाल पुरा गरेपछि अध्यक्ष 79देखि धनबहादुर राई अथवा धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ जस्ताले चलाइरहेको श्रममा यहाँहरूले जुन खालको सहयोगहरू गर्नुभयो त्यो सहयोगको लागि चाहिँ अत्यन्त धन्यवाद छ। र मेरो चाहना चाहिँ 5 वर्ष पुरा गर्ने नै थियो। सायद यो जेनजी भदौ 24, 23 र 24 को आन्दोलन नभइदिएको भए म 5 वर्ष पुरा गरिसकेपछि मेरो अगाडि दुईवटा बाटोहरू हुन्थे। एउटा बाटो चाहिँ आम नागरिक हुने, अर्को बाटो चाहिँ अब प्लस गरेर अगाडि बढ्ने भन्ने कुरा रहन्थ्यो। तर मलाई 90% चाहिँ म आम नागरिक हुने मन थियो, किनभने म मध्यमवर्गीयको मान्छे, न म चाहिँ हुँदा खाने मान्छे, हुने खाने भन्दा पनि हुँदा खाने मान्छे भएको हुनाले मैले 5 देखि 10 वर्ष सामाजिक सेवा गरिरहँदा, राजनीति गरिरहँदाखेरि चाहिँ मैले आफ्नो आर्थिक स्थिति पनि कमजोर भएको मैले महसुस गरेको छु। त्यसो भनिरहँदा धनबहादुर राईले यो चाहिँ जहिले पनि आफ्नो दरिद्रता देखाएर जहिले पनि आर्थिक सहयोगको अपिल गरिरहन्छ भन्ने कुरा होइन। चाहिँ मेरो अलिकति चरित्रमै एक खालको डुएट आउने खालको, एक खालको दुईवटा खालको चरित्र देखिने भाष्य तयार भइसकेपछि मैले चाहिँ यो निर्णय लिन पुगेँ। मैले
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धरान ४को यो खैरेनीटारमा छौँ यतिखेर र सञ्चारकर्मी साथीहरू यतिखेर चाहिँ अहिले धरान ४का वडाध्यक्ष धनबहादुर राईले नेकपा एमाले परित्याग गरेर वडाध्यक्षबाट राजिनामा दिनुभएको छ। यो बारेमा जानकारी दिन आज पत्रकार सम्मेलन भइरहेको छ। यो पत्रकार सम्मेलनको अहिले तयारीको क्रममा छौँ हामी।
एउटा 5 वर्षलाई म्यान्डेट दिएको वडाध्यक्षको पद जनताले दिएको के अरे 5 वर्षको पदीय हैसियतलाई हिजो मैले चाहिँ राजीनामा दिएर संसदीय पार्टीमा गएको र संसदीय पार्टीमा मैले चाहिँ एउटा सदस्यता लिएको हुनाले यहाँहरूलाई मैले किन बोलाएको भन्दाखेरि मेरो कुराहरू चाहिँ ती जनताहरू समक्ष मैले पुर्याउनको लागि मैले सुरुमा पनि भनेको थिएँ, म पार्टी प्रवेश गरेँ भने, पार्टी छोडेँ भने म चाहिँ प्रेस मिट गरेर मात्रै जान्छु अथवा गरेर जान्छु भनेर मैले भनेको थिएँ। त्यसको लागि विशेष गरी विशेष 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 धन्यवाद चाहिँ धरान ४का सम्पूर्ण के अरे मलाई मत दिएर जिताउनु हुने सम्पूर्ण के अरे धरान ४वासी दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद। त्यसमा पनि सङ्घ संस्थालाई पनि धन्यवाद। त्यसमा माथि पनि टिएलका अध्यक्षज्यूहरू, त्यस्तै गरी पार्टी अध्यक्षहरू, टोल कमिटीका सदस्यहरू लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई म चाहिँ अब के अरे सरी भन्न चाहेँ। यहाँहरूले 5 वर्षको समय दिनुभएको थियो, त्यसमा 4 वर्ष पनि राम्रो क्लियर गर्न पाइनँ, सकिनँ। यो समय र परिस्थितिले गर्दा भएको। र हिजो निकेश राई शिखरवासका टिएलओको अध्यक्ष उहाँले चाहिँ भन्दै हुनुहुन्छ राजनीति हामीले गर्न जान्यौँ भनेर हामीले पहिला विजयी हुँदै गर्दाको फोटो राखेर उहाँले चाहिँ भन्नुभएको थियो। राजनीति चाहिँ म यसै गर्छु भनेर मैले यो गरिरहेको थिइनँ। मैले एमाले प्रवेश गरेको पनि लगभग 74को अन्तिमतिर मैले गरेको थिएँ। के अरे भएपछि त्यसपछि सदस्य भएँ, सदस्यबाट सदस्यमा जिताइदिनु भयो। त्यसपछि मैले 5 वर्ष कार्यकाल पुरा गरेपछि अध्यक्ष 79देखि 82को चाहिँ फागुन 15 गतेसम्म मैले वडा अध्यक्षको पद सम्हालेँ। त्यसमा भए गरेको कामहरू होइन, हुँदै गरेको कामहरू अधिकतम प्रयास गर्ने कोसिस गऱ्यौँ। तर पनि कति ठाउँमा धनबहादुर राई पुगेन होला, कति ठाउँमा धनबहादुर राईले बोलेन होला, कति ठाउँमा धनबहादुर राईले भूमिका खेल्नुपर्ने कुराहरू खेल्न सकेन होला। त्यसमा हरेक बाधा व्यवधानहरू छ। त्यसमा चाहिँ तपाईँको कतिपय चाहिँ स्रोत साधनको कमीले हुनसक्छ, कति चाहिँ हाम्रो आफ्नो पहुँच नपुगेर हुनसक्छ। धनबहादुर राई त्यो मान्छे त्यस्तो एबल मान्छे होइन कि प्रदेश सङ्घमा सबै ठाउँमा पहुँच पुर्याउन सक्ने मान्छे होइन। तर पनि सम्पूर्ण मिडियाकर्मी साथीहरू जो जति अगाडि हुनुहुन्छ र झापा, मोरङ, सुनसरी, इलामबाट आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूले जसले मैले भन्दै गरेको, बोल्दै गरेको, काम गर्दै गरेको हरेक कुराको चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ मिडिया मार्फत सामाजिक सञ्जालमा पस्किदिनु भयो, जसले गर्दाखेरि अहिले आज देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले मलाई निस्वार्थ भावनाले समर्थन गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। पार्टीप्रति पनि मेरो कुनै त्यस्तो दुखेसो छैन, पार्टीको लिडरसिपप्रति मात्रै हो, पार्टीको नेतृत्वसँग मात्रै मेरो विमति हो। पार्टी नै नराम्रो भन्ने कुरा हुँदै होइन। नेपालमा भएको जे जति पार्टीहरू छन् ती सबैका पार्टीहरू, घोषणापत्रहरू, उहाँहरूको उद्देश्यहरू, लक्ष्यहरू सबै राम्रो छ। राष्ट्र र राष्ट्रियताप्रतिको के अरे एकदमै छ। तर पनि त्यसमा चाहिँ रुलिङ गर्ने, त्यसमा चाहिँ नेतृत्व गर्ने, त्यसमा चाहिँ अभिभावकत्व गरिरहने मान्छेको स्कुलिङ कस्तो स्कुलिङबाट आएको छ, कुन ब्याकग्राउन्डबाट आएको छ, कसरी आएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। मेरो विमति त्यहाँ मात्रै हो, अरूसँग मेरो कुनै पनि विमति छैन। हिजो मैले टिकट लिने क्रममा पनि थुप्रै व्यक्तिहरूसँग प्रतिस्पर्धा गरिरहनु पर्यो, आफ्नै अन्तर प्रतिस्पर्धा पनि गर्नु पर्यो, आफ्नै पार्टीभित्र पनि के अरे प्रतिस्पर्धा थियो। र त्यस्तो बावजुद त्यस्तो समयमा पनि नगर कमिटीका आदरणीय दाईहरूले जुन अध्यक्षको पद पाउने के अरे टिकट पाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरूलाई म सम्झिन चाहेँ। मैले यसो भनिरहँदा जस जसले भूमिका खेल्नुभयो उहाँहरूले यो प्रेस मिटबाट सुनेर उहाँले बिर्सेर रहेनछ अथवा धनबहादुर राईले त्यो कुराहरू बिर्सेको रहेनछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र बुझ्नुहुनेछ भन्ने लागेको छ। र यहाँहरूको यहाँसम्मको साथ सहयोग नगरपालिका, नगर प्रहरीदेखि लिएर कर्मचारीदेखि लिएर वडाका जनप्रतिनिधि लिएर कर्मचारीहरूदेखि लिएर सम्पूर्णले र मिडियाकर्मी साथीहरूले विशेष विशेष गरेर, अनि अर्को कुरा चाहिँ अत्यन्तै भुल्नै नहुने, आफ्नो घाँस काटेर आफ्नो स्वास्थ्य खर्च, आफ्नो खाजा खर्च, आफ्नो चाहिँ ज्येष्ठ नागरिकको खर्चहरू जस्तो कुरा चाहिँ बचाएर सञ्चय गरेर धनबहादुर राई अथवा धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ जस्ताले चलाइरहेको श्रममा यहाँहरूले जुन खालको सहयोगहरू गर्नुभयो त्यो सहयोगको लागि चाहिँ अत्यन्त धन्यवाद छ। र मेरो चाहना चाहिँ 5 वर्ष पुरा गर्ने नै थियो। सायद यो जेनजी भदौ 24, 23 र 24 को आन्दोलन नभइदिएको भए म 5 वर्ष पुरा गरिसकेपछि मेरो अगाडि दुईवटा बाटोहरू हुन्थे। एउटा बाटो चाहिँ आम नागरिक हुने, अर्को बाटो चाहिँ अब प्लस गरेर अगाडि बढ्ने भन्ने कुरा रहन्थ्यो। तर मलाई 90% चाहिँ म आम नागरिक हुने मन थियो, किनभने म मध्यमवर्गीयको मान्छे, न म चाहिँ हुँदा खाने मान्छे, हुने खाने भन्दा पनि हुँदा खाने मान्छे भएको हुनाले मैले 5 देखि 10 वर्ष सामाजिक सेवा गरिरहँदा, राजनीति गरिरहँदाखेरि चाहिँ मैले आफ्नो आर्थिक स्थिति पनि कमजोर भएको मैले महसुस गरेको छु। त्यसो भनिरहँदा धनबहादुर राईले यो चाहिँ जहिले पनि आफ्नो दरिद्रता देखाएर जहिले पनि आर्थिक सहयोगको अपिल गरिरहन्छ भन्ने कुरा होइन। मेरो ममा पनि एक खालको स्वाभिमान छ, मेरो पनि एउटा जिम्मेवारी छ, बालबच्चा छ, के अरे घर परिवारहरू छ, मसँग आश्रित व्यक्तिहरू छ, उनीहरूको भविष्य पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। तर मैले जबसम्म राजनीतिक सामाजिक कामहरू गर्दै गएँ, जहिलेसम्म मैले चाहिँ के अरे स्थानीय तहको कामहरू गर्दाखेरि कहिल्यै पनि मेरो स्वार्थ रहेन र मेरो स्वार्थ पनि रहँदैन। मैले त्यहाँबाट कति लिन पाउँछु, मैले कति पाउने, मैले कति कमाउने भन्ने कुरा मैले सोच्दै सोचिनँ। मैले कति दिन सक्छु, म कति गर्न सक्छु, होइन, मैले के गरेँ भने जनता र समुदायले चाहिँ एउटा राहत पाउँछ, खुसी हुन्छ र भोलि जनताले चाहिँ यो धनबहादुर राईको पालामा गरेको, यो धनबहादुर राईको पालामा भएको अथवा धनबहादुर राईको पालामा भएको जनप्रतिनिधिले गरेको र कर्मचारीले गरेको भनेर अपनत्व आउँछ जस्तो लाग्छ मलाई। मैले कहिल्यै पनि राजनीतिलाई व्यवसाय बनाइनँ र मैले तपाईँहरूको मिडिया मार्फत पनि भनिरहेको छु र म बाँचिन्जेलसम्म पनि राजनीतिलाई व्यवसाय बनाउँदिनँ पनि। म बरु आफू सकिन्छु, तर कहिल्यै पनि म राजनीतिलाई चाहिँ व्यवसाय बनाउँदिनँ। आफ्नो स्वार्थ पुरा गर्न म चाहदिनँ। मेरो स्वार्थभन्दा ठुलो चाहिँ स्थानीय तह, नगर, राष्ट्र, प्रदेश जस्तो लाग्छ मलाई, होइन। त्यसो हुनाले गर्दाखेरि कहिले पनि कति ठाउँमा आर्थिक सहयोगहरू मान्छेले माग्यो होला, त्यो आर्थिक सहयोगहरू मैले पुरा गर्न सकिनँ होला। पछिल्लो चरणमा त धेरै कुराहरू के भयो भने नि आर्थिक सहयोग माग्न त मेरो क्लासमेटको हैसियतले पनि आउँछन्, मेरो चाहिँ चिनेको सहोदरको हिसाबले पनि आउँछन्, पदीय हैसियतको हिसाबले पनि आउँछन्, अनि त्योभन्दा माथिका ठुलो आकाङ्क्षा गरेर आउने मान्छेहरू पनि आउँछन्। उहाँहरूलाई अफिसबाट दिने खालको चाहिँ कुनै पनि त्यस्तो अख्तियारीहरू छैन, व्यक्ति व्यक्तिलाई पैसा दिने कुरा छैन। त्यस्तो कुराहरू नहुने भएपछि मैले पाउनुपर्ने सेवा सुविधा जुन 25,740 रुपियाँ पैसा पाउँथेँ, त्यो पैसाबाट 5,000 10,000 मैले सहयोगहरू त्यसरी पनि दिएको छु। अब उहाँहरूले मलाई पनि सहयोग गरेछ, मैले पनि गर्नुपर्छ। अफिसबाट के अरे सरकारी बजेटबाट दिने त्यहाँ कुनै अख्तियारी छैन, नभइसकेपछि चाहिँ मैले त्यहाँबाट पनि दिएको छु, होइन। कतिपय मैले तेलहरू वडा अध्यक्षले पाउने तेलहरू मैले कति महिना लगाएको पनि छुइनँ, कति टाइममा लाए पनि होला, होइन।
त्यस्तो कुरा रह्यो। अब एउटा गाडी मैले बुझाउनु बाँकी छ, मैले लिएको बाइक छ, तर मैले त्यो बाइक मैले आफ्नो स्वार्थमा कहिले प्रयोग गरिनँ। त्यो चाहिँ यो धरान 4को चाहिँ एकदम विकट ठाउँ छ, जहाँ चाहिँ कुनै पनि कर्मचारी हिँडेर गएर कुनै योजना हेर्न सक्छु, कुनै जनतालाई भेट्छु, कुनै समिति गठन गर्छु भन्ने सम्भावना छैन। त्यो भएर मैले त्यो गाडी मैले ल्याएर चाहिँ कर्मचारीलाई दिएको छु। त्यो कर्मचारीले चाहिँ त्यो अनुगमन गर्न जान्छ, त्यो समिति गठन गर्न जान्छ, त्यो चाहिँ त्यो जनताको सेवाका लागि त्यो प्रयोग भइरहेको छ। र मैले ल्याए पनि त्यो कर्मचारीकोमा चाहिँ दिएको छु, किनभने मैले पहिला मानबहादुर राई हुँदा पनि भने, मानबहादुर राईलाई बाइक दियो, मैले भने तपाईँ जाँदा र आउँदा प्रयोग गर्नुहोस्, अरू बेला चाहिँ कर्मचारीलाई दिनुपर्छ अथवा अरू जनप्रतिनिधिलाई दिनुपर्छ, त्यो जसले गर्दा हाम्रो सेवा सुविधा चाहिँ चुस्त र दुरुस्त हुन्छ भन्ने कुरामा मैले फोर्स गरिरहन्थेँ। र त्यस पछाडि मैले ठ्याक्कै म अध्यक्ष भइसकेपछि मैले मेरो जिम्मेवारी ल्याएँ। ल्याइसकेपछि फेरि कर्मचारीलाई मैले एकै दिन पनि कुदाइनँ त्यो गाडी, एकै दिन पनि कुदाएको पनि छुइनँ। मैले तेल चाहिँ लगाएँ, तेल पनि मैले कन्टिन्यू क्रमशः लगाएको छुइनँ। मैले कहिलेकाहीँ आपद विपद पर्दाखेरि गोजीमा पैसै नहुँदा, तेल लाउने पैसा नहुँदा चाहिँ मैले लगाएको छु, नभए चाहिँ लगाएको छुइनँ। त्यसो हुनाले थुप्रै चुनौतीहरू छन् धरान 4मा। धरान नगरपालिकाको हेर्ने दृष्टिकोण पनि फरक छ अलिकति, म त भन्छु विभेदपूर्ण खालको दृष्टिकोण छ विकासको यो बजेट छुट्याउने कुरामा पनि। कहिल्यै पनि गौरवको योजना धरान 4लाई छुटेन, कहिल्यै पनि। मैले त्यति कराइबसेँ, त्यति भनिबसेँ, त्यति मैले उफ्रिबसेँ, तर कहिल्यै पनि धरान 4मा नगर गौरवको योजनाहरू छुट्न सकेन। यसपालि चाहिँ धेरै प्रयासपछि मैले के पनि भने, पोहोरदेखि मैले भने सुरज सर यो योजनाको प्रमुख उहाँ पनि पूर्वै फर्केर बस्ने, हाकिम साहब पनि पूर्वै फर्केर बस्ने, मेयर साहब पनि पूर्वै फर्केर बस्ने, जहाँ चाहिँ वार्ड नम्बर 4 को चाहिँ क्षेत्र पूर्वैमा छ, तर त्यहाँ चाहिँ तपाईँहरूले बजेट छुट्याउने बेलामा कहिले पनि छुट्याउनुहुन्छ भनेर मैले कराउँदा कराउँदा मेयर साहबले भन्नुभयो यसपालि चाहिँ म छुट्याउँछु, यसपालि चाहिँ म गर्छु भनेर चाहिँ उहाँले 3 करोडको प्रस्ताव मैले राखेको थिएँ। 2 करोड चाहिँ भर्नु भने मैले 2 करोड भरेको थिएँ। त्यसमध्येबाट पनि उहाँले 1 करोड 20 लाख रुपियाँ छुट्याइदिएर शिवझट्टा जाने बाटोको स्तर उन्नतिको लागि टेन्डर ठेका प्रक्रियामा गइरहेको अवस्था छ। र यो ढुङ्गे कला पार्कको लागि 13,42,000 छुट्याइदिनु भयो, त्यो कार्यान्वयन भइसकेको अवस्था छ। र अरू चुनौतीहरू चाहिँ मलाई लाग्छ धरान 4 र 20 को चुनौती बराबर जस्तो लाग्छ। अब हामीले बाटो बर्खामा बाटो सबै बन्द हुन्छ, बाटो बन्द हुने हुनाले हामीलाई सरसफाइ गर्ने कुरामा ठुलो समस्या आउँछ एउटा कुरा। अर्को कुरा लाइन हाम्रो चाहिँ जान त गएको छ तर जङ्गल भएर गएको छ, बाँसघारी भएर गएको छ। एकछिन हावा चल्यो भने त्यो बाँसले त्यो तारलाई बत्तीलाई भेटेर बत्ती जाने, भोलिपल्ट बन्ने। बिजुली अफिसले धेरैचोटि कुरा 10-11 बजीसम्म बत्ती जाँदाखेरि चाहिँ तपाईँको आएर बनाउँछ, त्यहाँदेखि उता त फेरि अब 1 बजी 12-1 बजीदेखि बनाउँदैन, त्यसले गर्दाखेरि अन्धकारमा बस्नुपर्ने। अर्को कुरा हाम्रो वार्ड नम्बर 4मा नेट पक्रिँदैन, काहीँ नेट यो यही क्षेत्रमा पक्रिन्छ तर अरू क्षेत्रमा गइयो भने हाम्रो फोन सम्पर्क हुन सक्दैन, त्यो एउटा ठुलो समस्या छ। त्यो जयकुमार राईको पालादेखि हामीले चाहिँ टावर लगाउने भनेर भोट माग्यौँ, म आफै पनि कुदेँ, म आफै वडा सदस्यबाट अध्यक्ष हुँदै अध्यक्ष पनि सकिएर म बहिर्गमन भएर अब आम नागरिक भइसकेँ, तर पनि त्यो के अरे हामीले चाहिँ टावरहरूको व्यवस्थापन गर्न सकेको छैनौँ। बाटो पिच भनेको यही अगाडिको मात्रै हो, कालो पिच 4 नम्बरको। हामीले देख्नुपर्ने कालो पिच हेर्नु पऱ्यो भने 4 नम्बरमा छ त भन्दा यो देखाउने एउटा भोटे जात्राको टालो जस्तो मात्रै छ। अनि त्यस्तै गरी खानेपानीको मुहानहरू सबैभन्दा धेरै 4 र 20मा छ, तर त्यसलाई व्यवस्थित गरेर जनतालाई खुवाउन सकिएको छैन हामीले। र त्यसो हुनाले मैले गत पुस 2 गतेदेखि सञ्चालन गरेर पुस 18 गतेभित्रमा 24,10,000 रुपियाँ पैसा आफूले नै पैसा निकालेर मैले त्यो पानी अहिले चाहिँ हामी सबै धरान 4को खैँटारको मान्छेहरू मिलेर पानी ल्याउनलाई ल्यायौँ, ल्याएर अहिले चाहिँ प्रशस्त पानी खान पुगेको छ। त्यो 8-10 वर्षलाई होला, त्यहाँदेखि पछाडि त्यसको विकल्प के भन्ने कुरा रहन्छ। अनि अब बत्तीहरू पनि हामीले जहाँ जहाँ लानुपर्ने थियो त्यहाँ त्यहाँ लान सकिएको छैन, सडक बत्तीहरू मर्मत गर्न सकिएको छैन, हरेक किसिमको चुनौतीहरू छन्। अब आउने जनप्रतिनिधिहरूले, अहिले रहिरहने जनप्रतिनिधिहरूले त्यो कुराहरूलाई सम्बोधन गरेर जाओस् र त्यसमा सम्बोधन गर्ने क्रममा अब त्यस्तो कुनै अप्ठ्यारो पर्छ, त्यसमा सरसल्लाह लिनुपर्छ अथवा त्यसमा चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने कुनै जिम्मेवारी त्यस्तो अहिलेको जनप्रतिनिधि र आउने जनप्रतिनिधि त्यस्तो सोच्छ भने त्यसको लागि म त जहिले पनि तयार छु। र भएन भने पनि म अब चाहिँ श्रमप्रति एकदमै केन्द्रित रहन्छु। मेयर साहबले जुन खालको भिजन लिएर आउनुभयो धरानलाई एक खालको म त भन्दिनँ कि उथल पुथल मेयर साहबले गर्नुभयो भन्ने होइन, तर मेयर साहबले आफ्नो घोषणापत्र अनुसार अधिकतम प्रयास गर्नुभएको छ, सकेसम्मको सम्भव भएसम्मको प्रयास गर्नुभएको छ। त्यो प्रयास नै सबैभन्दा ठुलो कुरा हो भन्ने लागेर नै मैले उहाँको पक्ष लागेको छु। र कतिले अवसरवादी पनि भन्छन्, कतिले अब हिजो मैले कमेन्ट हेर्दै थिएँ, एउटा अवसर प्राप्त गरिसक्यो, अब अर्को अवसर प्राप्त मिल्ने शुभकामना पनि भनेका छन् होइन। मैले त्यो अवसरहरू मैले मेरो स्वार्थको लागि प्रयोग गरेको भए म गलत हुने थिएँ, तर मेरो स्वार्थको लागि कहिल्यै रहेन। समाज, समुदाय, जनताको लागि मात्रै मैले सोचेँ। जतिखेर पनि पार्टी परिवर्तन गरेँ भने पनि, पार्टी परित्याग गरेँ भने पनि, पदलाई त्याग गरेँ भने पनि ती जनता र समुदायको लागि, राष्ट्रको लागि अथवा देशको लागि नै मैले छोडेँ जस्तो लाग्छ। जस्तै यो पुलहरू बनाइरहँदाखेरि हामीले देशको सबै कुनाबाट, त्यतिखेर सामाजिक सञ्जाल थिएन, तपाईँहरू जस्तो सामाजिक सञ्जाल त्यतिखेर भइदिएको भए त्यो पुल बनाउन कति सजिलो हुन्थ्यो होला। तर व्यक्ति व्यक्ति गएर भेटेर सम्पर्क गरेर त्यहाँबाट चाहिँ 10,000, 20,000, 30,000, 40,000, 50,000 ल्याएर हामीले त्यो बजेट 22-25 लाख रुपियाँ पैसा उठाएर त्यो पुल सम्पन्न भएको छ। त्यसमा हामीले त्यो सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि म अत्यन्तै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले त्यसरी गर्नुभएको छ। म धनबहादुर राई एउटा कुरामा चाहिँ कहिले पनि जहिले पनि भाग्यमानी ठान्छु। मैले गर्नुपर्छ है भनेको कुरामा चाहिँ स्थानीय व्यक्ति, स्थानीय के अरे जनता भनौँ या देश विदेशमा रहनुहुने जनता भनौँ, उहाँहरूले चाहिँ एकदमै निस्वार्थ भावनाले सहयोग गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। अनि अहिले एउटा कुरा आउँदैछ, मैले बहिर्गमन गर्दै गर्दा अब आउँदो उमा चाहिँ तपाईँको अग्रिम शुभकामना अब माथिल्लो चरणमा जानको लागि भनेर भन्ने जुन खालको समर्थन र जुन खालको सल्लाह दिइरहनु भएको छ त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। म त्यो क्यापेबल होइन, तर तपाईँहरूले यस्तो उत्साह दिनुभएको छ, यस्तो समर्थन दिनुभएको छ, अब त म त हो कि क्या हो भनेर सोच्ने अवस्थामा पुगेको छु। तर त्यो मैले त्यो मेरो घमण्डको लागि, मैले मेरो अहमताको लागि भनेको होइन। यदि म त्यो ठाउँमा पुगेँ भने, गएँ भने, जनताले चाह्यो भने, त्यहाँ पुग्यो भने केही कुराहरू चाहिँ गर्ने चाहनाहरू छ। अब त्यहाँ त्यतिखेर पुगिसकेपछि तपाईँहरूसँगै फेरि बसेर प्रेस मिट गर्दै तपाईँहरूको अत्यन्तै यो मिडियाकर्मी साथीहरूको अत्यन्तै ठुलो भूमिका छ। धनबहादुर राई त्यो क्यापेबल मान्छे पनि होइन, त्यस्तो ठुलो विश्लेषक पनि होइन, त्यस्तो के अरे जसरी अहिले संसदीय पार्टीमा जाँदाखेरि राजनीतिमा खारिएको मान्छे, त्यो राजनीतिमा खारिएको मान्छे नै म होइन। म एउटा सामाजिक काम गर्दै जाँदाखेरि, एउटा पुल बनाउँदै गर्दा, एउटा कलभर्ट बनाउँदै गर्दा, एउटा सडक बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ देखिएको कुराहरूलाई देखेर चाहिँ होइन एक्सपिरियन्स छ, एकदम खारिएको छ भन्ने कुरा छ, त्यसो होइन। म एकदम काँचो कचिलो छु, धेरै कुराहरू म जान्दिनँ, तर यति हो मसँग सत्य कुरा बोल्ने मसँग हिम्मत चाहिँ छ। होला हो भन्छु, होइनलाई होइन भन्छु। म मेरो बुवाले गरेको काम पनि गलत छ भने त्यो बुवाको काम गलत हो भन्न सक्छु भन्ने मलाई लाग्छ। त्यो हिसाबले गर्दा पनि तपाईँहरूले साथ समर्थन गर्नुभएको हो भन्ने लाग्छ मलाई। र यो अडान भनेको चाहिँ मलाई कसैले यसरी बोल्नुपर्छ, कसैले यसरी भन्नुपर्छ भन्ने हिसाबले मैले बोलेको होइन। मलाई भित्रै आत्मादेखि नै त्यस्तो लाग्छ। कसैलाई ढाँट्नु, कसैलाई छल्नु, कसैलाई चाहिँ के अरे सेटिङ गर्नु जस्तो कुरा चाहिँ त्यो अपराध हो भन्ने जस्तो लाग्छ मलाई। त्यसो हुनाले मलाई सेटिङ गर्नु पनि छैन। मलाई कसैसँग चाहिँ यसले कसैसँग मेरो विवाद भयो, भोलिपल्ट आएर चाहिँ उहाँले बोलाउनु भने मलाई त्यसमा त्यो विवादको त टुक पनि केही पनि रहँदैन क्या। यस्तो है भन्नु भने म भरे सेलाइसकेपछि म एकछिनबाट ओहो किन गल्ती गरेछु जस्तो पो लाग्छ मलाई, त्यस्तो लाग्छ क्या। त्यसो हुनाले मसँग कुनै स्थायी शत्रु र स्थायी मित्र पनि केही पनि छैन होइन। काम गर्ने क्रममा राम्रो काम गर्दाखेरि राम्रो भनिदिनुहोस्, यति हो मैले चाहेको। नराम्रो काम हुँदा तपाईँको काम नराम्रो छ, यो चाहिँ ब्याक हुनुपर्छ अथवा यो है भनेर तपाईँहरूले सजेसन दिनुभयो भने म सच्चिने मौका पाउँछु। तर अहिलेसम्म अधिकांश देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई एउटा समर्थन गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, आर्थिक सहयोग गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। र मेरो यो चाहिँ मैले पार्टी परित्याग गरेको विषयमा मैले प्रेस मिट गर्छु भनेको थिएँ। मैले यो मेरो जीवनको प्रेस मिट पनि पहिलो हो, मसँग अनुभव पनि छैन, यो भयो कि भएन यसको पनि समीक्षा गरेर मलाई चाहिँ सरसल्लाह दिनुभयो भने अत्यन्तै धन्यवादी हुन्थे भन्ने लाग्छ। यति नै भन्न चाहेँ। धन्यवाद।
केही साथीहरूको प्रश्न?
केही छ भने तपाईँहरूले भन्नुहोस् न।
पार्टी नै परित्याग गर्नुपर्ने के आइलाग्यो त धनबहादुर राईलाई?
अब त्यो चाहिँ तपाईँलाई पनि थाहा छ। अब मैले भनिरहनु भन्दा पनि धेरै कुरा चाहिँ अब यहाँ मैले 5 वर्ष पुरा गरेर नै पार्टी परित्याग गर्ने अथवा पार्टी छोड्ने भन्ने सोच थियो। जेनजीको आन्दोलनले यस्तो खालको राजनीतिक उथलपुथल ल्याइदियो जसले गर्दाखेरि चाहिँ अब समर्थकहरूले पनि सबै कुराले गर्दाखेरि पनि अब प्रेसर भइरहँदाखेरि अनि मेरो चाहिँ द्वैत चरित्र भयो। फेरि एकातिर एमालेको नि भोट मागिरहनु पर्ने, एकापट्टि श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहनु पर्ने हुँदाखेरि धनबहादुर राईलाई चिनेको धनबहादुर राई होइन रहेछ, यो मान्छे दुई खालको चरित्र बोकेको मान्छे रहेछ भन्ने खालको चाहिँ परिभाषा तयार हुँदै गइरहेको महसुस गरेँ।
त्यस पछाडि मैले एउटै बाटोमा हिँड्नुपर्छ। म धनबहादुर राई कहिले पनि दुईवटा बाटोमा हिँड्दैन। तपाईँहरूसँग एउटा कुरा गरेर उता गएर अर्को कुरा गर्ने धनबहादुर राई होइन। रिस मलाई आवेग आयो, रिस लाग्यो भने म तपाईँलाई त्यहीँ भन्छु र त्यस पछाडि फेरि म त्यहाँ उता गएर फेरि त्यो कुरा गर्दिनँ। त्यो भएको हुनाले पनि मलाई चाहिँ मेरो अलिकति चरित्रमै एक खालको डुएट आउने खालको, एक खालको दुईवटा खालको चरित्र देखिने भाष्य तयार भइसकेपछि मैले चाहिँ यो निर्णय लिन पुगेँ। मैले केही छ हजुर?
तपाईँलाई यो अहिले त्यो जेनजी पछाडिको माहौल भन्नु नि, जेनजी आन्दोलन भएकै पनि यत्रो समय भइसक्यो, लगभग होइन 6 महिना पुग्न आँट्यो नि त।
हजुर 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 हजुर।
अहिले चाहिँ श्रम संस्कृति पार्टीबाट निकै दबाब आयो भन्ने पनि सुन्यो।
होइन, त्यस्तो होइन,
अब अहिले चुनावको बेलामा हर्क साम्पाङलाई नसघाउने हो भने पछि चुनाव पछाडिको परिस्थितिमा उहाँ चाहिँ अब कुनै पद लिँदै फेरि आउने हो भने हामी त्यतिखेर चाहिँ स्वीकार गर्दैनौँ, जे गर्नुपर्छ अहिले गर्नुपर्छ भन्ने दबाब आयो।
होइन, त्यो केही कुरा सत्य पनि हो, केही कुरा चाहिँ सत्य पनि हो। एउटा कुरा चाहिँ के थियो भने मैले मेयर साहबलाई डाइरेक्ट पनि भनेको थिएँ। मेयर साहबले मलाई कहिले आउने भनेर सोध्नुभयो। मैले भने म 6 महिनाबाट अगाडि आउन सक्दिनँ भन्दाखेरि केही पनि हुँदैन, अब मलाई केही नदिनु न, म तपाईँलाई नअटाए पनि हुन्छ, म स्वतन्त्र लडेर जितेँ भने म तपाईँकै समर्थन गर्ने मान्छे हो, तपाईँसँगै म जान्छु, तपाईँसँगै हिँड्छु। र मैले चाहिँ धेरै कुरा सोचेर तपाईँको पछि लागेको, आजभन्दा 3-4 वर्ष अगाडि त्यतिकै लागेको छुइनँ। मैले भने पनि त्यतिखेर दुई चारजनाको एक्जाम्पल पनि दिएर पनि भनेको छु होइन। तर त्यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ जेनजी आन्दोलन नभएको भए मेयर साहबले पनि त 6 महिना अगाडि मात्रै पार्टी खोल्थ्यो नि त होइन, पार्टी खोल्थ्यो। मेयर साहबले पनि मेयरको पद छोड्नु पर्दैन थियो। अनि त्यो नछोडेको भएदेखि हामी पनि त्यहाँसम्म पुग्थ्यौँ। मेरो पनि लक्ष्य चाहिँ 6 महिनाभन्दा अगाडि नजाने लक्ष्य हो मेरो होइन। तर हुँदाहुँदै पनि यहाँ चाहिँ डुएट चरित्र भयो नि त। जस्तो एमाले आउँछ भोट माग भन्छ, अनि अर्को पार्टी आउँछ भोट माग भन्छ, यहाँ फेरि मेयर साम्पाङ पनि आउनुहुन्छ अब त्यही हो भन्छन् होइन। केही कुराहरू तपाईँले भनेको प्रश्न गरेको कुरा सत्य पनि हो, तर मलाई फेरि त्यो 100% हुनुपर्छ भन्ने पनि छैन है। फेरि त्यो कुरामा मलाई आम नागरिक हुने मेरो मन इच्छा चाहिँ 90% हो मेरो, आम नागरिक हुने मन मेरो होइन, मेरो इच्छा चाहिँ। तर त्यसो हुँदाहुँदा यत्रो देश विदेशमा रहनु हुने मान्छेहरूले जसले फिजिकली रूपले मलाई चिन्नुहुन्न, भेटेको छैन, केही गरेको छैन, तपाईँहरूको सामाजिक सञ्जालबाट मात्रै भेटेर यति धेरै तपाईँको सल्लाह दिन्छ, यति धेरै समर्थन गर्नुहुन्छ, यति धेरै चाहिँ तपाईँको सल्लाहहरू दिइरहेछ कि मलाई त्यो प्रेम जतिखेर पार्टीले मलाई सिफारिस गर्यो कारबाहीको लागि, त्यस पछाडि श्रम संस्कृति पार्टीले अथवा त्यहाँका श्रमदाताहरूले जुन खालको खोलामा गरे सम्मान, यहाँ ढुङ्गे कला पार्कमा गरे, यहीँ यो ज्येष्ठ नागरिक पार्कमा गरे, ती सम्मान र त्यो साथ समर्थन चाहिँ मैले भुल्न नसकेको कारणले गर्दा पनि म अहिले यसरी यहाँ अहिले पार्टी परित्याग गरेर यहाँ आउनु परेको स्थिति हो भन्ने लाग्छ। तर मलाई भित्री मनमा मैले सत्य पक्षको साथ दिइरहेको छु जस्तो लाग्छ, मलाई ढुक्क छु।
अध्यक्षज्यू, अब जस्तै अब हर्क साम्पाङले राजिनामा दिनुभयो, रेणु दाहाल लगायतका बालेन शाहहरू भए होइन, उहाँहरू त अब चुनावमा उठ्नको लागि राजिनामा दिनुभयो।
हजुर हजुर हजुर,
तपाईँलाई जनताले 5 वर्षको लागि भनेर म्यान्डेट दिएर पठाएको, बिचैमा चारको जनतालाई किन धोका दिनुभयो? धोका हो कि होइन यो?
धोकै हो नि, धोकै हो, त्यो धोकै भएर होइन होइन।
अनि तपाईँले कसरी पत्याइदिने? फेरि अर्कोपल्ट फेरि प्रतिनिधि होला हुने होला, यही क्षेत्रबाट हुने होला, यहाँ यो क्षेत्रको जनताले तपाईँलाई फेरि कसरी पत्याइदिने?
अब यस्तो छ होइन, यो चाहिँ
बिच बिचमै छोडेर जाने, अब पार्टी परिवर्तनका कुरा त भइहाल्यो, आफ्नो इच्छाको कुरा, तर 5 वर्षको लागि दिएको म्यान्डेट चाहिँ तपाईँले बिचैमा छोडेर जाने, त बिचमा चुनावमा उठेको पनि होइन, केही पनि होइन, बिचैमा छोडेर जाँदा त्यो जनतालाई धोका भयो कि भएन? यो के हो?
अत्यन्तै धोका भएको छ। त्यो म्यान्डेट पुरा गर्न नसकेर दुःख लागेको पनि छ, खेद प्रकट पनि गर्छु। तर के हो भन्दाखेरि एक खालको नि मलाई चाहिँ प्रयोग भइरहेछ क्या, प्रयोग हुने भयो क्या। मैले रियलाइज गर्दाखेरि चाहिँ अब जस्तो आउँछन्
प्रयोग कसले गर्यो? श्रम संस्कृति पार्टीले गर्यो।
होइन, दुवै पक्षबाट चाहिँ प्रयोग हुने सम्भावना देखियो। अनि चरित्र चाहिँ दुई खालको चरित्र देखिने भइसकेपछि मैले चाहिँ एउटा बाटो क्लियर गर्नुपर्छ भनेर यो डिसिसन लिएको मात्रै हो।